उपकरण आयातमा भएको ढिलाइ, ठेकेदार कम्पनीलाई आवश्यक रकमको भुक्तानीको समस्या र ठेकेदारको व्यवस्थापनमा कमजोरी भएपछि रुपन्देहीको भैरहवामा निर्माणाधीन विमानस्थलको काम 3 महिनापछि धकेलिएको छ। विगतमा नेपाली सहायक ठेकेदार कम्पनीसँगको आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको चिनिया ठेकेदार कम्पनीले पछिल्लो समयमा तीव्र गतिमा काम गरिरहेको भए पनि समयमै सम्पन्न गर्न भने सकेन। अब विमानस्थलमा सन् 2020 को मार्च महिनामा परीक्षण उडान गर्ने गरी आयोजनाले काम अगाडि बढाएको छ।
यसमा यस्तो छ, अहिले अब हामीले हेर्दाखेरि चाहिँ अहिले साइट भिजिट गर्दा पनि तपाईँहरूले देख्नुहुन्छ, हामी संरचना निर्माणतर्फको करिब करिब अन्तिम चरणमा छौँ। हामीले डिसेम्बरभित्र नै यो निर्माण कार्य सम्पन्न गर्ने गरी काम अगाडि बढाएको अवस्था हो। यद्यपि कन्ट्र्याक्टरभित्रको कन्ट्र्याक्टरतर्फ जुन चाहिँ म्यानेज गर्नुपर्ने अलिकति क्यास फ्लोको विषयलाई लिएर अलिकति उहाँहरूले आवश्यक रकम परिचालन गर्न नसकेको हामीले बुझिरहेछौँ।
6 अर्ब 80 करोड रुपियाँ लागतको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एसियाली विकास बैंक एडिबीको ऋण 40.5%, एडिबीको अनुदान 8%, ओएफआइडीको ऋण 30.5% र नागरिक उड्डयन प्राधिकरणको 11% लागत साझेदारी रहेको छ। अहिले विमानस्थलमा 50 जना चिनियासहित करिब 400 कामदारलाई दैनिक 2 सिफ्टमा काम गराइरहेको छ। विमानस्थलको महत्त्वपूर्ण काम अन्तर्गत धावन मार्ग, 51,800 मिटरको इन्टरनेसनल एप्रोन र 8,190 मिटरको डोमेस्टिक एप्रोन, मुख्य प्रशासनिक भवन, 2 किलोमिटर बढी घाँगर खोला डाइभर्सन, विद्युतीय सब स्टेसन, 1600 मिटर नाली, 5.8 किलोमिटर फेन्सिङ निर्माणको काम पनि पूरा भइसकेको छ।
यस आयोजना अन्तर्गत ICB 01 को ठेकेदार कम्पनीले जिम्मा लिएको कामहरूमध्ये टर्मिनल भवनभित्रका फिनिसिङका कामहरू, उपकरण जडानका कामहरू र धावन मार्गमा लाइट जडान गर्ने कामहरू मुख्य आउटस्ट्यान्डिङ कामहरू हो। र अहिले कार पार्किङ क्षेत्रको कामहरू पनि क्रमशः अगाडि बढ्दै गइरहेको अवस्था छ। समग्रमा हेर्दा गौतमबुद्ध विमानस्थलको अहिलेको अवस्थामा भौतिक प्रगति करिब 84% भन्दा बढीको भौतिक प्रगति छ।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको दुवैतर्फ समथर भूभाग र 400 देखि 600 मिटर भिजिबिलिटीमै विमान उड्न र अवतरण गर्न सक्ने विशेषता रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।